झापाको शिवसताक्षी नगरपालिकाले सामुदायिक कुकुरहरूको बन्ध्याकरण गरेको छ। नगरपालिकाले आयोजना गरेको 3 दिनको कार्यक्रममा विभिन्न वडामा छाडा अवस्थामा रहेका कुकुरहरूको बन्ध्याकरण गरिएको हो। शिवसताक्षी नगरपालिकाले विभिन्न विज्ञहरूको सहभागितामा 3 दिनसम्म सामुदायिक कुकुरहरूको बन्ध्याकरण गरेको हो। पुस 25 गतेदेखि 28 गतेसम्म 3 दिन विज्ञ तथा प्राविधिकहरू परिचालित भई 275वटा सामुदायिक कुकुरको बन्ध्याकरण गरिएको नगरपालिकाका पशु सेवा शाखा प्रमुख राम अवतार यादवले जानकारी दिनुभयो। Nepal Agri Livestock Training and Research Centre इटहरीको प्राविधिक सहयोगमा सामुदायिक कुकुरहरूको बन्ध्याकरण गरिएको हो।
यसको खास गरेर यो सामुदायिक कुकुरहरूलाई बन्ध्याकरण गर्दाखेरि हामीले अहिले अन्तर्राष्ट्रिय उल्लेख गर्दाखेरि कुकुर मार्न पाइँदैन। र के छ भने तिनीहरूको जेनेरेसन भन्छ सङ्ख्या घटाउने काम मात्रै गर्न सकिन्छ। त्यसले भनेपछि अब यो कुकुरहरू छाडा कुकुरहरूले अब समुदायमा रेबिज फैलाउने, गाईबस्तुलाई टोक्ने, मान्छेलाई टोक्ने होइन, खसी पारिसकेपछि अलिकति उशृङ्खल स्वभावको हुँदैन होइन, उग्र हुँदैन र जनसङ्ख्या पनि वृद्धि हुँदैन। हाम्रो यो यसपालिको टार्गेट भनेपछि 300 जतिलाई बन्ध्याकरण गर्ने र 300लाई नै रेबिज खोप लगाउने। नगरको हरेक वार्ड हरेक टोलमा गएर त्यहाँबाट सामुदायिक कुकुरहरू उठाएर ल्याएर यहाँ अपरेसन गर्ने, अपरेसन गरिसकेपछि सम्बन्धित ठाउँमै पुर्याइदिने।
सामुदायिक कुकुरहरूको बन्ध्याकरणमा विभिन्न विज्ञ तथा प्राविधिकहरू खटिएका थिए। नगर प्रमुख रोशन थोप्राको प्रमुख आतिथ्यमा उद्घाटन भई सो कार्य 3 दिन सञ्चालन भएको हो।